गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो ल्होसार अब टिका लाउनुको लागि रेडी भएको हामी। अब टिका लगाएर काम छ पकाउने ओर्ने। सबैलाई ह्याप्पी ल्होसार, सोनाम ल्होछारको सबैलाई शुभकामना।
सोनाम ल्होछारको तर्फबाट सबैलाई शुभकामना। आज त हामी विस पनि अलग अलग गर्दैछौँ। जिनुले तल खानाहरू बनाउँदैछ, खाजाहरू बनाउँदैछ, अहिले टिकाको लागि तयारी गर्दैछ। म चाहिँ यहाँनिर बेलुकाको पार्टीको लागि तयारी गर्दैछु। कुर्सीहरू चाहिँ ल्याइसक्यो। हाम्रो दुईजना दाजुले हेल्प गर्नुभयो है ल्याएर। दाजुहरू पर बसिरहनु भएको छ। अन्त अब एकछिनमा अब हामी कुर्सीहरू ल्याइसक्यो, अब तयारी गर्छौँ। आज त मौसम पनि जाडो छ, चिसो छ। अन्त कसरी हामीले सोनाम ल्होछार मनायौँ हेर्दै गर्नुहोस् है। धन्यवाद। अनि सम्पूर्ण जगतलाई फेरि सोनाम ल्होछारको शुभकामना। ह्याप्पी सोनाम ल्होछार।
जम्मा हुँदैछ।
खदा थियो त मेरोमा,
खदा थियो नि, हुन्छ हुन्छ, त्यो राख न, त्यो उयोहरूलाई लगाइदिनुपर्छ नानीहरूलाई।
दिनु।
पूजा गर्नुहुँदैछ उता। पिरा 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 छ नि, उयो चढ्नु न आपा, पिरामा चढ्नु न।
कस्तो हुन्छ नि यो त पुरै सुगर लो
उति छ होला आपा फुरु आमा बन।
तिम्रो बाल्देऊ, एउटा आर्नेसको पनि बाल्देऊ।
होइन, आमास भरे आएर गर्छु, भरे हुन्छ, म लगाइदिन्छु नि।
रङ्गुल गुम्बामा टिचर
महँगो छ त यो त।
होइन, रङ्गुल गुम्बामा यस्तो गर्नु सिकाउनु पर्ने।
होइन सानो फोका दाहिनेमा पाइन्छ।
पढाइले भन्दैछ, थाहा छैन, हाम्रो जमानामा थिएन।
यो त झन् मेन होइन नि त, खिच्नु पऱ्यो नि तिमीले।
तिम्रो जिउ दिन्छु ल। जिस्केको। म्याम आउनु त 50 हुने रहेछ नि।
आपा।
हामीलाई त लाउनु पर्दैन ब्युटी प्लस, त्यसै राम्रो हेर्नु। अझ 50मा पो झरेछ उता, 50मा पो झरेछ।
अब हाम्रो घरमा रुख रुख बनाउन सुरु भयो। खाप्जीहरू तयारी गर्दैछ लोछरको लागि। यहाँ दुईजना, यहाँ मेरो बहिनी, अन्त यहाँ चाहिँ मेरो छोरी। खै अनुहार हेर्नु छोरी, यहाँ बेल्दैछ। अब सुरु भयो। आजदेखि अब भ्याउँदैन भनेर बनाउँदै गरेको नि। आजदेखि चाहिँ गाना सुन्दै टिभीमा गीत सुन्दै बनाउन थाल्यो। हाम्रो कारिगर एकजना बढ्यो। खै त आउनु हेर्नु मेरो नयाँ कारिगरको।
मैले बनाएको सुरु हुँदैछ बनाइ।
अब आजको यति बनिसक्यो, अझै यहाँ मैदा बाँकी छ। भोलि कति बनिने हो,
अब 3-4 दिन बनिन्छ।
कन्टिन्यू बनिन्छ।
एकैचोटि बनाउनु भ्याउँदैन, अहिले हामी अलिक बिजी छ।
के को लागि बिजी होला?
26 जनवरी।
26 जनवरीको लागि?
हजुर, गीत गर्नु परेन 26 जनवरीमा, त्यही भएर एकदम प्र्याक्टिस चल्दैछ, त्यही भएर अलिक बिजी भएर अलिअलि गर्दै बनाइहालेको।
ए आयो चिसोमा अब आगो ताप्दै गर्ने अरे नि त।
आगो ताप्दै गर्ने, यस्तो जग्गा राखेछ, फाटाफुटुक भएछ।
हुन्छ, भइहाल्छ। आज दाउरामा पोल्ने।
उयो बकेट उयो राख्नु।
पहिलाको तामाङ चेलो पो याद आयो। लोसर महिनाको जाडोमा एक तोङमाले पुग्दैन भने जस्तो भएको यहाँ त।
जाडोमा एकदम पुग्दैन
तोङमाले त होइन चिसोले।
पानी छटाक छुटुक छटाक छुटुक हुँदैछ। पानी त होइन, शीत। ए तेल ल्याएको छुइनँ, तेल ल्याएर आउनु हुँदैछ अझै एक भात ल्याएर।
म ल्याउँछु, म ल्याउँछु।
एउटा मात्रै ल्याएको, तेल पुग्दैन होला एउटाले, पुग्छ जस्तो लागेन मलाई। यहाँ हेरिहाल्नुहोस् हामीले बनाएको, अहिले फ्राई गरेर देखाउँछ। ए यसमा त त्यति चाल पाउँदैन है बुढा।
सफोला गोल्ड छ है।
सफला गोल्ड एकदम। आगो मजाले बल्दैछ। अब रेडी गर्ने, बनाउने अब यी खाप्जे। हेर्नु हामीले बनाएको फुलहरू, नानीले बनाएको, छोरीले, रुद्रानी छोरीले, बिन्दियाले, विसुले, मैले एकदम बनाएको। यी
उनीहरू काम सकाएर गइहाल्यो।
काम सकाएर नानीहरू गयो, बिन्दिया गयो। अब हामी चाहिँ यहाँनिर आगो ताप्दै फ्राई गर्ने दाउरामा।
निम्राले झ्यापझ्याप बनायो, निम्राले झ्यापझ्याप बनायो।
के बनायो अरे? म गर्दै गर्छु, जाऊ न तिमी सुत।
धोएको ल मैले
हुन्छ अब सुरु भयो तेल हालेर। ए हुने रहेछ एक प्याकेट। अँ होइन होइन हुन्छ यतिलाई त अहिले ल।
तप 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 चुँदैछ माथिबाट चिसोले। पक्का भोटेनी जस्तो भएर बस, टोपी सोपी लगाएर।
जाडो कस्तो छ अन्त आमामा, शीत तप तप चुन्दैछ छप्परमा माथि।
अब चाहिँ माघ लागेको रहेछ, शीतल के भन्छ लोसर महिना रहेछ।
लोसार चाहिँ पक्का आएको रहेछ, कस्तो डरलाग्दो चिसो भन्नु।
भात खाएपछि निद्रा थाल्छ
तर आज सुत्ने मौकै छैन।
छैन।
लु सक्यो आज त बनाएर, आजको चाहिँ यो लास्ट हो। अब यो छ बनाएको, यहाँ छ यो चाहिँ फुल चाहिँ बनाएर पनि तल लगिसक्यो बिसुले अघि नै। सक्यो आजको, एकदम दाउरामा बनाइदिएको हामीले योपालि जेसुकै होस् भनेर ग्यासको बचत गरेको। दिन चाहिँ यस्तो डेन्जर छ है, चिसो हेरिहाल्नु। अहिले कति बज्यो? 2 3 बजी पनि रात परेको जस्तो भइरहेछ यहाँनिर चाहिँ। कस्तो डरलाग्दो चिसो चाहिँ छ आज हाम्रो यहाँनिर चाहिँ, हेरिहाल्नु होला। घाम भनेको कस्तो हुन्छ देख्नु पनि पाएको छैन। यहाँ न चराहरूलाई पनि यसरी छोपिराखेको छ नि हौ, चिसो भएर कराउँदैछ भित्र बिचराहरू। आमामामा यता त पानी आउँदो रहेछ, पानी यसरी पानीले भिजिरहेछ यतातिर चाहिँ।
आज त सिलगढीको मौसम पनि अलिक चेन्ज भयो है, हिजोको जस्तो चिसो छैन, आज तातो भयो। सेकेन्ड डे हाम्रो लोसरको तयारीको। आज त छतमा टेबल सेबल लगाएर आज एकजना नयाँ हाम्रो सेफ थपिएको छ। ए अन्त बाँकी त त्यही हो, हिजोकै अनुहारहरू हो हिजो।
राम्री राम्री अनुहार।
यहाँ मेरो छोरी, खै छोरी यता हेर्दै हाई। उसको चाहिँ खै एकछिन हेर त एकपल्ट, उसले फोटोमा चाहिँ अनुहार सोध्छ, आज त भिडियोमा त क्लियर आउँछ नि। हिजोको जस्तो चिसो छैन आइदिनु आज चाहिँ।
तातो छ र छप्परमा स्टार्ट गरेको। हिजो त्यति डरलाग्दो चिसो थियो, के भन्नु र। कुन नानी बनिसक्यो, आपा पनि आउनुभएछ।
अस्ति उसले नचिनेको, अस्ति त्यो ब्लू घरकै हो। तिमीलाई थाहा छैन?
आजको दिनको टर्न चाहिँ सक्यो, भोलि छुट्टी।
भोलि छुट्टी, अब पर्सि हुन्छ। रुद्रानीले बनाएको यो सबै कस्तो दामी दामी फुलहरू बनाएको छ। यो दामी दामी फुल भएको चाहिँ सबै रुद्रानीले बनाएको। भत्केको बिग्रेकोहरू चाहिँ सबै मैले बनाएको। यो राम्रो राम्रो चाहिँ सबै रुद्रानीले बनाएको। दामी बनाएको छ रुद्रानीले।
छोरीले यतिको बनाएको नि, दामी बनाएको छ नि।
यो पनि रुद्रानीले बनाएको। सबै राम्रो जति चाहिँ बनिसकेर म अझै बनाउँछु भन्दैछ, अझै 2 किलोको बनाउँछु नि म भन्दैछ।
लु अब बिस्तारै बिस्तारै गर्दै आजको तेस्रो दिन
फाइनल भयो अब।
फाइनल डे तयारी हुँदैछ। बोर्ड बनिँदैछ, कोही अनलाइनमा यहाँ बस्दैछ। मेरो भाइले ऊ एकदम चिम्टाले पक्डी पक्डी टक्कैसँगले लु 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 छिटो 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 भाउजू भाउजू आयो भाउजू आयो भाउजू आयो भाउजूले लगायो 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 लगायो। बच्चा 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 गुड गुड गुड, आमामा एकुरेट पर्फेक्ट।
एकछिन हौ, बात गर्छु लौ।
औ नबोलेको। यस्तो छ हौ बिजी, यहाँ हेर। ए बन्छ। ए ल उता उसो भए। ए अँ यहाँ बिचरा सास फेर्ने फुर्सद छैन यहाँनिर खाप्जे चेपेकोले।
ल ल ल आजको हाम्रो यो थर्ड डेको काम अब यहाँ आज सकियो।
ल बाई बाई, अहिले गर्छ होला।
आज यो काम सकेपछि भोलि अलिकति साफसफाइ गर्नुपर्छ, छेसमहरू साफसफाइ गरेर
पर्सि त चढाउनु पर्छ,
पर्सि चढाउनुपर्छ। पर्सिको दिन भाइ बहिनी पनि, ए भाइ आमा आप्पा रङबुल गएर फेरि रङबुलमा पनि पूजा राखेर आउनुहुन्छ।
चढाएर आउँछ पूजा गरेर।
अन्त ल है हजुर, हेर्दै जानुहोस्।
लु समाप्त भयो खाब्जे पोल्ने उयो पनि
के भयो बुढी,
समाप्त भयो। दाजुभाइले लास्ट फिनिसिङ चाहिँ दाजुभाइले दियो।
ज्वरो आयो।
स्प्रे। घरमा म एक्लै छु आज, घर पनि च्याल्ल्यालै भइरहेछ, किचनहरू पनि। बिसु उता पल्लोपट्टि सिक्किम दाजुहरूसँग एकछिन बाहिर जानुभएको छ, त्यही भएर घरमा एक्लै छु। अलिअलि काम गरेर टिभी हेर्दै बसिरहेको छु। थाकेँ पनि दिनभरि यताउता के के गरेकोले, कामहरू हल्का फुल्का गरेकोले टिभी हेर्दै बसिरहेको छु। अब बिसु पनि आउने बेला भयो, हेरौँ त्यहाँबाट के हुन्छ कसो हुन्छ, कता मिलाउनु पर्ने हो। अझै सामान ल्याउनै छ, बिसुले ल्याउँदै होला। भोलिको लागि रेडी भइसक्यो। हामीले चाहिँ तयारी गरिसकेँ, मैले छोरो चढाएँ, अनि यसरी सब्जीहरू यसरी चढाएँ। भोलिको लागि टिका रेडी, केलाएर सबै कुरो रेडी गरिरहेछु अब भोलि बिहानको लागि। यहाँनिर पनि सबै रेडी, धुइधाइ पारेर डुकु साग, माछा, चिकन, लोकल चिकन, खसीको खुट्टा अचार बनाइदिउँ कि भनेर यस्तो भइरहेछ। यहाँनिर कर्ची मर्ची रेडी। हेरौँ अब कस्तो हुन्छ के हुन्छ, भोलि हेर्नु होला। रेडी हुँदैछ हाम्रो यी।
रात
एकदम योपालि चाहिँ हातले नै मसला पिन्नु पऱ्यो भनेर नि हातले मसला पिनेको। धेरै वर्ष हातले मसला पिन्दा निकै साह्रो पर्दो रहेछ, मिक्सीमा घुइँ घुइँ गर्ने बानी भएछ हो। योपालि चाहिँ एकदम हातले नै मसला पिनेर खुवाइदिउँ भनेर पिसेको त अलिक साह्रो पऱ्यो मलाई।
यहाँ रेडी हुँदैछ है, राति आउँदो रात परिसक्यो। यहाँ चाहिँ माछ 10 नआइकन 10:30 भइसक्यो त।
10 बजिसक्यो, ए हो 10:30 भइसक्यो, अझै सकेको छैन काम।
यहाँ चाहिँ अब माछा मलेको त्यहाँदेखि बिजुली
मिलिजुली सरकार,
राति आउँदो
हामी चाहिँ यसरी मिलिमिली पनि गर्छ काम, झगडा मात्रै पनि पर्दैन। हामी झगडा चाहिँ कोही कोही बेला चाहिँ पर्छ है, एकपल्ट त होइन हौ, दिनमा एकपल्ट, दिनमा एकपल्ट चाहिँ पर्छै पर्छ, पर्नै पऱ्यो नि त।
सालमा एकपल्ट।
झगडा पऱ्यो भने माया हुन्छ अरे नि त, बेसी माया बढ्छ अरे। अन्तखेरि
पर्दैन पर्दैन, जिस्काएको कि हामीमा त्यति झगडा पर्दैन, त्यस्तो केही पनि हुँदैन। किनभने त्यो मान्छेले भनाइ हो, झगडा पऱ्यो भने माया बढ्छ भन्छ, त्यो झन् झगडा पछि के को माया बढ्छ, झन् त्यो रिस, मनमा रिस बोकेर झन् बेसी रिस हुन्छ। तर यति हो, काम गर्दा चाहिँ मिलिजुली गर्नुपर्छ, गर्छौँ हो। किनभने अब तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो सधैँ सधैँलाई।
अब झगडा परेर पनि के गर्नु, झगडा परे पनि दुईजना मात्रै हो।
ल दुईजना मात्रै हो।
चिया पकाएर पनि औ चिया खाऊ आऊ भन्नै पर्छ।
यो के के खुवाउनु पर्ने छ?
अब
मासु यसमा हो
अब नानी भए पो ए नानी तेरो बाउलाई बोला चिया खानु भन्नु हो, दुईजना मात्रै अन्त बोलाउनै पर्छ।
बोलाउनै पर्छ अरे।
अन्त पर्दैन, अनि झगडा परेको र नपरेको केही फाइदै हुँदैन।
यसमा के बोल्नुपर्छ?
झगडा पऱ्यो भने चाहिँ यसो महिना दिन जस्तो बोल्नु नपऱ्यो भने चाहिँ मजा पनि आउँछ होला, त्यहाँबाट चाहिँ माया बढ्छ होला हौ। त्यो एक एकछिनको पिछेक पिछेकमा त हुँदैन होला है।
त्यही त। अछु जाडो पनि भयो।
अन्त सब मान्छे सुतिसक्यो होला हो। हामी चाहिँ यति बेला घ्यासा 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 गर्दै मसला पिस्दैछु, म छान्छु त्योहरू।
कराउनु हाल्दैन
त्यो कतिवटा ए थाकेँ म, लु पिनिदेऊ त।
खै म टपिदिन्छु तिमी यताबाट।
ए रिङ्गाटा पनि लाग्यो।
यो त भेजमा चाहिँदैन नि यो मसला त।
अँ छैन।
अब हात पनि पहेँलो भएको छ। चलो आज हमारे हात भी पीले हो गए।
यो चाहिँ अब झोलको लागि अलग्गै छुटाउनु पऱ्यो नि त हो। फेरि अब कहाँ मजा आउँदा आउँदै फेरि करङ पखेटा भेट्यो भने त मजै आएन नि त खानु। झोलमा त भइहाल्छ करङ पखेटाहरू, त्यही भनेर चाहिँ अब छान्दैछु।
सिरुवा
सिरुवा बनाइदिनु पऱ्यो भोलि चाहिँ एकदम भन्ने विचारले गर्दा भोलि देखाउँछु नि म कस्तो पकाएँ भनेर।
कस्तो पकाए,
पकाउनु त म राम्रै पकाउँछु नि बुढा,
कस्तो पकाए, कहाँ पकाए, कहाँ खाए।
कहाँ पकाएँ त्यो पनि देखाउँछु। सबसे इम्पोर्टेन्ट चाहिँ कहाँ खाएँ
जुन अब जामा लगाइहालेँ हो।
त्यो हुन्छ, सबसे इम्पोर्टेन्ट कुरा चाहिँ कहाँ खाएँ त्यो हुन्छ है। अन्तखेरि
आज दिनभरि म पनि घरमा थिइनँ, म एकछिन कामले बाहिर गएको थिएँ हो। अन्त त्यसले गर्दा नि अब दिउँसो काम गर्नु भ्याइनँ, सघाउनु पनि भ्याइनँ। अन्त बिचरा दिनभरि काम गरेको तिमीले पनि। अन्त अब यति बेला गर्दैछु म, सघाउँदैछु। अझै चढ्दा त उसले पनि खोज्छ त, लड्छ लड्छ भन्नु थाल्छ।
हो त, अन्त लड्छ त लड्छ होइन दाजु? दाजुहरू आउनु भएको छ काम सघाउनुको लागि हो त। चिया पिउनु हुँदैछ। लुङ्दर पनि सिधा गरिदिनुहुन्छ अरे। हिजो म र बुढा भएर बाङ्गो लगाएको थियो,
बाङ्गो छड्के लगाएको थियो
छड्के छड्के। आज सिधा बनाउने चेयरहरू ल्याउनु भयो।
हिजो, अर्डर नै त्यस्तो आएको थियो नि त गुम्बामा।
टेबल चाहिँ खै? टेबल दुईटा मात्रै?
दुइटा ल्याएको, दुइटा आउने त चारवटा भइ त गयो। एउटामा दुइटामा खाना पर्छ, एउटामा ड्रिङ्क बस्छ। खाना पकाउनु हुँदैछ उहाँले। यहाँनिर सघाउने दुईजना मिस्त्रीहरू आउनु भएको छ, अनामिका बहिनी अन्त त्यो अस्ति भनेको भुइँवालु मेरो बहिनी। गरम भयो। What is this?
Chicken, desi chicken,
Chicken.
desi chicken पाक्दैछ।
अरू अगाडि
खुट्टाको अचार बनियो।
गुड।
ए
ल खै खुट्टा गर्छ हेऱ्यौँ।
अब यसमा अलिक हाल्नु छ सामानहरू।
अन्त बहिनी चाहिँ हात बाँधेर बस्नु हो कि?
यहाँनिर छ
ओ यहाँ पनि छ अरे।
सुप, यो डुकु साग,
सब्जी ए सबै पाकिसकेछ।
कोपी, फुलकोपी, कालो दाल
दाल।
पाकिसक्नु आँट्यो। रेडी हुँदैछ, हेर्नु पर्यो। आपामा आइराख्नु भएको रहेछ। यो टेबल राखेको एकछिन बन्द।
अब यहाँ ग्यास लाउँछु।
कहाँ राख्ने ग्यास? यहाँ राख्नु कि उतापट्टि राख्नु? बल उयो हुन्छ
होइन यहाँ पकाउँदै बात गर्दै गरेँ नि।
होइन, उयो हुन्छ।
अब यहाँनिर उयो ल्याउँछु, टक्कै यहाँनिर उयो लाउँछु बत्ती उयो प्लान्टमा टिपी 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 गर्ने त्यति बेसरी लाउँछु।
के लाउने?
ग्यास खोल्यो, सिलिन्डर ल्याइसक्यो। अब कुर्सीहरू तल पिन्डेको
कहाँबाट ल्यायो सिलिन्डर? तल यसरी मिलाएछ चेयरहरू। एकपल्ट यहाँ छपक्क पानी हालेको भए बरु माटो बस्थ्यो होला।
फेरि भरे पानी दिनु भयो भने भरे बेलुका सुकेन भने मौसम साह्रै सुक्ला देखिन।
यसरी मिलाएछ। कतिवटा भयो चेयर?
चेयर 28वटा।
हुन्छ होला।
पुगेन भने भइहाल्छ नि, छ नि मुढा सोडा दाउरा ल्याइहालेको छु।
दाउरा, ए यो दाउरा यहाँनिर बेलुकाको लागि रेडी छ। सबै कुरो रेडी भएको छ।
भएको छैन, हुँदैछ।
हुँदैछ।
तिम्रो भएको जस्तो तिम्रो कहाँ भएको छ?
मेरो हुनु आँट्यो, सक्नु आँट्यो।
सक्दैछु।
अब चिसो लाग्ला हौ, चिसो लाग्ला नि।
दिनु कहाँ दौडेछ हौ?
घरमै होला।
यता आएन।
आएको छैन। के गर्ने, ग्यास जोड्ने?
ग्यास जोड्छु, जोडिहालिदिन्छु भरे।
उयो रेगुलेटर छ है,
रेगुलेटर चाहिँ अब कहाँ तल छ अस्तिले
तल छ नि, तल। यो चाहिँ हाम्रो पुरानो ग्यास हो, यही चलाउँदै थिएँ पहिला मैले, अहिले नयाँ ल्याएर चाहिँ त्यो चलाउँदैछु। नयाँ त होइन भयो, वर्ष दिन त
नयाँ हो,
नयाँ हो, वर्ष दिन भनेपछि नयाँ नै हो।
अर्को आएको छैन भने नयाँ हो। ए पहिला यहाँ आपा एकछिन दाजु, दाजु एकछिन एकछिन यता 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 आमा हो,
माथि जान्छ। ल ल ल
यो पहिला यो लगाएर जाऊ एकछिन खदा
ल ल ल हुन्छ। अहिले माथि लगाइदिन्छ खदा।
पुग्यो त। ल दाजु, दाजु सिधै छतमा ल, सिधै छतमा पुग्यो त। ल बेबी, बेबी सिधै छप्परमा ल।
हजुर।
अहिले एकछिनमा गर्छु। यहाँ सपन दिदी हुनुहुन्छ होइन, दिदीको आमा, दिदीको आपा।
आज हाम्रो नयाँ साल।
हजुर सिधै माथि जानु दिदी, सबै माथि
कसो बहिनी कता?
माथि पठाउनु।
यता छोरी यता। यहाँ चाहिँ मेरो प्यारो छोरी, दिदीको छोरी, यो चाहिँ मेरो भाइको छोरा।
ए भाइ
हेर्नुहोस् न,
उसको नानी फेरि भाइको नानी
दिदी
है,
सिधै माथि छप्पर जानु होइन, तपाईँ
सिधै माथि
होइन छ माथि हुनुहुन्छ।
तपाईँले अगाडि भएछ।
धन्यवाद तपाईँलाई एकदम लोसारको शुभकामना।
हुन्छ हुन्छ
बहुत बहुत शुभकामना छ।
अङ्कल, अङ्कल आएको माथि हुनुहुन्छ, माथि अघि गेस्ट गर्नुभएको थियो क्या,
खै छ?
ए जानुभएको थियो?
हेर्नुहोस् न। हजुर छ, सिधै छप्परमा आन्टी, छतमा जुत्ता चप्पल नखोलिकन ल आन्टी। हजुर
नमस्ते, लोसारको बहुत बहुत बधाई छ।
आमा
आरती ड्युटी हो।
भाउजू पहिला निस्किनु भएछ।
होइन
खदाबाट आउनुपर्छ।
आसै
फाइदा छैन भने पनि लोसारको केही त जान्छ।
नानी
यो पालि दसैँको थिएन नि तपाईँहरूमाथि।
तपाईँहरू सिधै माथि जानु थाहा सिधै छप्परमा ल।
हुन्छ।
अनि
ढिलो पो भयो त आज, किनभने हामी उसको गएर नानीको टिम ए
आयो मरे आसिङहरूलाई छे गर,
एकछिन।
आसिङहरूलाई छे गर, आसिङ हामीलाई
चेलेको
यता आसिङलाई
उयो सेनासिङलाई
यहाँ
जोजोलाई
सिधै
जोजो माथि लैजाऊ सबैलाई लगेर जाऊ
हिँड्दैन, सिधै छप्परमा लाग्यो, सिधै छप्परमा
जाऊ लैजाऊ। चिन्नु हो।
आमा। ल,
मेमहरू आइपुग्नु है।
धन्यवाद। ह्याप्पी लोसार। सबसे ढिलो तपाईँहरू हो।
ए
ह्याप्पी लोसार। बिहान टिका लाउनु आएनौ, पोहोरको साल यो पालि आएनौ है।
यादै भएन भन्दै।
सिधै आउनुभएका समस्त अतिथिगणलाई नमस्कार, फेपुलो। अनि हामी बमजन परिवार तपाईँहरूलाई आजको सोनाम ल्होछारमा हार्दिक स्वागत गर्दछौँ है। सोनाम ल्होछार हाम्रो नयाँ साल सुरु भएको हो आजदेखि। अनि आज के हुन्छ भने चाहिँ अब हाम्रो पुरानो वर्षमा चाहिँ हाम्रो जस्तो कि लो सर्दै जान्छ, नयाँ सालको नयाँ लो, पोहोरको सालको लो चाहिँ अब हाम्रो डुक थियो, अब अहिले डुल भयो, भन्नु मतलब चाहिँ गरुड थियो, अब अहिले चाहिँ नाग लो सुरु भयो। यसरी हाम्रो हर 12 वर्षमा चाहिँ लो चेन्ज बदली हुँदै जान्छ। लोमा भन्नुको मतलब चाहिँ अब हाम्रो लोहरू हुन्छ जिवा, लाङ, ता, खेइ, डुक, डुल, ता, लुक, तेक, ज्या, खी, फाक। यो 12वटा लो चाहिँ के हुन्छ भने हर 12 वर्षमा चेन्ज हुँदै जान्छ। अङ्ग्रेजी क्यालेन्डरको हिसाबले हो भने चाहिँ अब 2024, 25, 26 नयाँ साल आउँदै जान्छ। यसरी नै हाम्रो लोसारमा चाहिँ लो सर्दै जान्छ। अब पोहोरको साल जस्तो कि हाम्रो डुक डोल डुक्लो थियो भने अहिले डुल्लो भयो। अन्त अब यो लो जुन चाहिँ अब डुक चाहिँ अब 12 वर्षपछि मात्रै आउँछ। त्यसले गर्दा चाहिँ अब जो पनि अब यो सालमा जन्मिन्छ नानीहरू चाहिँ उहाँहरू चाहिँ सबै अब मान्छे जो पनि जन्मिन्छ उहाँहरू चाहिँ अब डुल्लोले हुन्छ, नागलो भन्छ, नागवर्ग। त्यसरी नै अब यो नयाँ साल पनि सुरु भएको, नयाँ लो पनि सुरु भएको। अब हाम्रो तामाङ जाति चाहिँ के हुन्छ भने यो चाहिँ थर सिस्टममा बाँडिएको छ है। जस्तो कि अब हामी बमजन हो, हामी बमजनहरूको सँगे भाइ हुन्छ। त्यसै मेरो मिसेस श्रीमती मोक्तान हो, उहाँको पनि अब आफ्नो सँगे भाइ छ। मेरो आमा तितुङ, उहाँको पनि सँगे भाइ छ। अब उहाँ सँगे भाइहरू भन्न मतलब चाहिँ अब हामी चाहिँ आपसमा सँगे भाइमा चाहिँ आपसमा बिहेबारी चल्दैन। जस्तो कि अब बमजनहरूको चाहिँ सँगे भाइ को को हो भने जस्तो कि बमजन, योन्जन, डुमजन, लोप्चन अनि मिक्चन। त्यसरी नै मेरो श्रीमती मोक्तान हो। मोक्तानको चाहिँ मोक्तान, स्याङदन, पाक्रिङ, स्याङ्बो अनि ठोक्कर भन्छ। हाम्रो आमा चाहिँ तितुङ हुनुहुन्छ। अन्त तितुङको चाहिँ थुप्रै छ थरहरू पनि, सँगे भाइहरू जस्तो कि तितुङ, बल, ब्लोन, दोङ, गोले, गार्दङ, अन्त दिमदोङ, गोन्बा, ग्यामदेङ, दार्ताङ, गान्ताङ, काल्तन, यसरी अन्त हामी थर सिस्टममा छुटेको छौँ। अन्त हामी सँगे भाइ बिचमा चाहिँ बिहा हुँदैन। सँगे भाइहरू बिचमा चाहिँ बिहा बटुलो हाम्रो चल्दैन, किनभने हामी जुठो लाग्छ। अब एक छाके जुठो, पाँच छाके जुठो भन्छ जस्तो अरूले। त्यसो अब जस्तो म बमजन हो, मैले बमजनको काहीँ यस्तो दुःखद खबर सुनेँ भने चाहिँ धरतीमा कुनै पनि कुनामा मैले पाँच छाक बार्नुपर्छ। त्यसरी नै अब हाम्रो सँगे भाइ अरू जो हाम्रो सँगे भाइहरू छ, योन्जन, डुमजन, लोप्चन या मिक्चन, उहाँहरूकोबाट यस्तो केही सुन्यो भने चाहिँ फेरि उहाँहरूकोबाट चाहिँ हामी एक छाक बार्ने गर्नुपर्छ। त्यसले गर्दा चाहिँ अब हाम्रो संस्कृति, हाम्रो तामाङको रिमठिममा चाहिँ के छ भने हामी थर सिस्टमलाई चाहिँ, थरलाई चाहिँ निकै सँगे भाइलाई चाहिँ निकै मानेर जान्छौँ। अब हामी के भनौँ भने अब हामी तामाङ जातिमा चाहिँ अब हाम्रो छोरी चेली बिहे भएर जान्छ या बिहे भएर आउँछ, आफ्नै थर आफ्नै जातिको तामाङ आयो भने उसको आफ्नो थर कहिले चेन्ज हुँदैन। जस्तो कि मैले मोक्तान बिहा गरेर ल्याएको छु भने म विशाल बमजनै बस्छु, मेरो श्रीमती शशि मोक्तान नै बस्छ, ऊ शशि बमजन हुँदैन। अन्त अब हामीले चाहिँ त्यसरी नै अन्त छोरी चेलीले चाहिँ अब हाम्रो तामाङ संस्कृतिमा चाहिँ धेरै मान्यता दिएर गएको छ, उहाँले धेरै इज्जत पाउनु भएको छ। अन्त बिहे बटुल भएर आएपछि चाहिँ उहाँहरूको थर चाहिँ कहिले पनि चेन्ज हुँदैन। अब यसरी नै तामाङ जातिको रिमठिमको कुरा गर्दै गर्दा निकै लामो छ, मलाई पनि त्यति थाहा छैन, जति थाहा छ तपाईँहरूको सामु राख्दै गर्छु, पछि पछि पनि भेट्दै गरौँला। अन्त अब यसमा यति नै भन्नु छ। आजको साँझ तपाईँहरूले पनि अब हामीलाई आशीर्वाद दिनुहोस्, हामीसँग इन्जोय गर्नुहोस्। तपाईँ सबैलाई सोनाम ल्होछारको धेरै धेरै शुभकामना, धेरै धेरै छुचुछि फेपुलो।
भाइ र बहिनीले पुरा काम गर्दैछौँ, भाँडाहरू उठाइदिँदैछ, प्लेटहरू सकेको प्लेटहरू अब अब स्न्याक्सको चाहिँ टर्न सकेको जस्तै छ। अब स्न्याक्स मात्रै सक्यो, त्यही त स्न्याक्सको चाहिँ टर्न सक्यो।
स्न्याक्स मात्रै सकेको नि।
अब यसो गीत सित डान्स सान्स हुन्छ, त्यहाँबाट खानापिना। हौ दुईजनाले एकदम काम गर्दैछ। ऊ यहाँ राख भाइ।
गानाको बोल थियो, अब तो हर खुसी है मेरे अपने, त्यही थियो होइन? मेरो खुसी उसको तर्फबाट हुन्छ कि।
मेन तपाईँले यो गाना गाउँदा नि साफ, यो गाना त म त बिहा गरेको छुइनँ होला, साफ पनि यङ छ नि, अनि यो गाना साफ ढल्थ्यो होला नि।
हुन्छ। र पनि अङ्कल आन्टी हामीसँग चाहिँ अब साथी जति नै गर्नुहुन्छ है, एउटा चाहिँ धेरै खुसीको कुरो है।
अङ्कल आन्टी
अब किनभने हर कुरोमा अङ्कल आन्टी
माइक यो
आमाको हुँदा राम्रो छ नि।
है।
हो। विशाल भाइले जो कुरा भन्नुभयो नि हो, त्यसको रेसिप्रोकेट है। यो गाउँ यति राम्रो गाउँ छ कि यति प्यारो गाउँ, सबैले हामीलाई मन पराउँछन् हो। मलाई एउटै कुरा यो लाग्छ कि हाम्रो कहिले कहिले पर्दा घरबाट हामीले खोज्दैनौँ नि, तपाईँको पर्दा भएका छन्, तपाईँको विषय छैन भनेर फोन आउँछ। भन्नुको मतलब गाउँको मान्छेले हामीलाई कति याद गर्दैछन् भनेर हो। हामी गर्वित छौँ।
यो चाहिँ म भण्डारीलाई गर्छु है।
बहुत राम्रो। हाम्रो आर्मीकै प्राय मान्छे छौँ, अरू सिभिलियन्सहरू पनि छन् हो, तर आर्मीको ज्यादा भएर सिभिलियन्स दाजुभाइहरू पनि हाम्रै हिसाबमा चल्नुहुन्छ। सबै कति राम्रो र कति राम्रो। र यो गाउँ चाहिँ यस्तै बढ्दै जाओस्, यस्तै बढ्दै जाओस्। खुब राम्रो छ, बहुत राम्रो छ। आपसमा कति प्रेम भाव हो। कहाँ मरण हुन्छ त्यहाँ पुरै पुग्छौँ, कहाँ बिहा हुँदैछ त्यहाँ पनि पुग्छु। बर्तनमा आज म घरमा भोकै बसेको थिएँ, मेरो बुढी 3 बजी आएर यहाँ बर्तनमा खाना खाएछ हो। त्यस्तो त्यस्तो हुन्छ। सबै एकदम मिलेर बसेको छौँ हामी। यो कन्टिन्यू गर्नुपर्छ। बिचमा अलिअलि मनमुटाव हुन्छ है, कहिले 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 मलाई नमस्ते गरिदिनुहोस्, कहिले गुड मर्निङ भनिदिनुहोस् भन्ने त्यस्तो के के हुन्छ क्या। त्यो आपसमा मनमुटाव मेटाइहाल्नुपर्छ। र हामी चाहिँ एकट्ठा हो, सब जति पनि हामी फ्यामिली छौँ, हाम्रो परिवार एकट्ठा हो। र यो परिवारले गर्दा यो हाम्रो जति पनि कार्यक्रम चलिरहेको छ बहुत राम्रो चलेको छ। यस्तै हमेसा गएर बसिरहोस्, त्यही मेरो शुभकामना छ। ल
अङ्कल र आन्टीलाई साँच्चै नै धेरै धेरै धन्यवाद। साँच्चै अङ्कलले भन्नुभएको कुरो त हामी सधैँ याद राख्छौँ, तर मलाई जहाँसम्म थाहा छ हामी अङ्कलहरू आन्टीको एजमा पुग्दा चाहिँ हामी यति साह्रो चाहिँ हुन सक्दैन होला। अहिले नै टेढा हेरेर हुन्छ हो। अब
बिचरा
माछा।
आन्टीलाई सुप थप्नु, आन्टीलाई सुप, आन्टी सुप थप्नु न आन्टीहरूलाई।
बिचरा
आन्टीलाई हो सुप अलिकति। के भयो चिसोमा भनेर आन्टी दिनुहोस् न। आमाले त खानु भएन।
यो सामान यो विशाल
छोरी खाना खाए कि नखाएको? सुनेन, जोडले भन।
अब खान्छु।
बहिनीहरूले खाना खानु हुँदैछ। यो बहिनीले खाना खाइ खाएन?
खायो भान
दाजु दिन्छ प्लेट,
भोलि भोलि।
मैले ल्याइदिन्छु अहिले।
सुप खानु है।
कुरा गर्नु
सुपले त
पहिलाकै याद आयो भनेदेखि बुझ्नुहुन्छ होला सुप कहिले खान्छ।
बनाउने मान्छेलाई पनि त धन्यवाद भन्नुहोस्।
बनाउने मान्छे ससु बहिनी हो,
अर्डर दिने चाहिँ को हो?
मै नै हो।
दामी भएछ।
होइन हौ, चिकनको अर्डर दिने भनेको त पर काट भनेर। मेरो प्यारी छोरी खाइराख, किनभने हैदराबादमा गयो भने यस्तो खाना पाउँदैन, फिटी फिटी पर्ला।
तपाईँको पानी हाल्नु हुँदैछ सडकमा।
होइन, खानु हुँदैछ होला, खानु हुँदैछ। अनि
बेसी बोल्यो भन्छ कि तर दिमाग चाहिँ अलगै हुन्छ मेरो।
अब चाहिँ सबै साथीभाइहरू अङ्कल आन्टीहरू बिदा लिएर जानु हुँदैछ हो, बिदाबारी भयो।
हुँदैछ, साह्रै मजा आयो।
अब तल म गेटमा चेक गर्छु को कसको घाँटीमा खदा छैन,
ए म त पहिल्यै
खदा नहुने पेनल्टी यहाँ।
हाम्रो त गोजीमा छ।
अब हाम्रो छोरी पनि जाने अरे। हुन्छ, म जान्छु आपा। ए उता हो अङ्कल। हुन्छ हुन्छ अङ्कल, धन्यवाद अङ्कल आइदिनु भयो। हुन्छ दाजु, धन्यवाद, thank you. हुन्छ आमा, हुन्छ,
धन्यवाद।
बाई बाई बाई। हुन्छ हुन्छ, धन्यवाद धन्यवाद आइदिनु भएकोमा। ल हजुर दाजु भाइ, हुन्छ, भेट्दै गरौँ है, आफै म त पुऱ्याउनु जानुपर्छ।
दामी
हुन्छ, होइन,
भाइ बहिनी धेरै धेरै धन्यवाद, मजा आयो। यसरी अर्को साल पनि मनाउनु पाऊँ खुसीसँग, स्वस्थसँग, यही छ मेरो कामनाहरू।
हुन्छ, धन्यवाद। हुन्छ आमा।
हुन्छ।